यति बेला म चाहिँ दाउरा लिन आएको, हाम्रो स्पेसल जाडोको लागि भनेर ठुलो ठुलो मुढा लिन आएको। यो चाहिँ हाम्रो एक पाङ्ग्रे ठेलागाडामा हाम्रो यो चाहिँ दोस्रो श्रेणीको होइन र, यो पहिलो श्रेणीको चाहिँ बिचमा फलक्रम, अनि यो चाहिँ बिचमा लोड भनेको दोस्रो श्रेणीको उत्तोलक प्रयोग गरेर ठुल्ठुला मुढाहरू हालेर चाहिँ म दाउरा लिएर जाँदैछु घरतिर। यो चाहिँ हाम्रो जाडोको लागि बुढा बा आमाहरूको लागि आगो ताप्ने स्पेसल दाउरा है यो। ल यी सबै लिएर जाने खै यतातिर देखाउनु त, यो सबै अलिक तलैदेखि चाहिँ दिएर है, सबै हामीले लिएर जाने हो, स्पेसल दाउरा हो यो। पाङ्ग्रे ठेलागाडामा दाउराहरू चाहिँ लोड भइसकेको छ यति बेला। यहाँहरूले देख्न सक्नुहुन्छ फुल्ली लोडेड एक पाङ्ग्रे ठेलागाडामा मजाले धकेलेर यहाँबाट चाहिँ 300 मिटर पर लैजाने हो। यो चाहिँ हाम्रो दाउरा। र अगाडि चाहिँ हामी यसलाई अनलोड गरेको पनि हामी देखाउन चाहन्छौँ है त। ल फुल्ली लोडेड दाउरा यति बेला आइसकेको छ। ढल्न पनि सक्छ है, सकेन त। आउन त। ल पल्ट्यो। बाटो चाहिँ अलिक खतरा रहेछ। ए टाइट लगाइदियो दाउरा छ। ल यहाँ खाल्टो रहेछ कि, यहाँ अलिकति सम्म गर्नुपर्ने रहेछ कि। यति दाउरा हाम्रो कलेक्सन भइसकेको छ। साथीहरू, जाडोको लागि अब हामीले दाउरा कलेक्सन गर्दैछौँ, किनकि गाउँघरमा अलिकति जाडो हुन्छ र अब मजाले आगो तापेर साँझमा बस्ने, आलु पोल्ने, पिँडालु पोल्ने, चङ्कतरुल पोल्ने, खाने, मजाले आगो ताप्ने यो हाम्रो सिजन आइसकेको छ। उतापट्टि हामी दाउरा कलेक्सन गरिसकेका छौँ र यो हामी ल्याउँदा ल्याउँदै बाटोमा चाहिँ अलिकति यहाँ ल्याउन नसकेर यहीँ कलेक्सन गरेर यहाँ यति छ। र हामी यो एक पाङ्ग्रे ठेलागाडाको सहायताले हामी दाउराहरू बोक्दैछौँ र फेरि अर्को ट्रिप लिन जाँदैछौँ है साथीहरू। ल आउनुहोस् मेरो पछाडि पछाडि। ल त्यो पनि ध्यान। र हामी डोकोमा पनि बोकिरहेका छौँ साथ साथमा। सजिलो प्रविधि, पहिला जस्तो बोकिराख्न पर्दैन, मजाले गाडामा खर्र लिएर आयो। आनन्दको हाम्रो गाउँघरतिरको बसाइ यस्तै छ। अब काँटा उपाय हामी यति बेला लगभग लगभग दाउरा पाइने स्पोटमा आइसकेका छौँ, जहाँ हामीले अलरेडी दाउरा कलेक्सन गरेर राखिसकेका थियौँ। त्यो स्पोटमा हामी आउने आउने लागेका छौँ। त्यहाँबाट हामीले फेरि लगभग हाम्रो यो आजको लागि अन्तिम लट हुनेछ। यहाँबाट हामी माथितिर लाग्छौँ र यहाँबाट सर्लक्क माथि लाएर ल हामी यो सबै एरियाका दाउराहरू चाहिँ घरसम्म पुर्याउनेछौँ। र अब हामी चाहिँ दाउराको मेन स्पोटमा आइसकेका छौँ। अब यहाँबाट हामी सबै दाउराहरूलाई क्यारी गरेर घरसम्म पुर्याउनेछौँ र यसपालिको जाडो चाहिँ मजाले कटाउनेछौँ है त। यति बेला दोस्रो लटको दाउरा चाहिँ लिएर आइरहेका छौँ र हाम्रो एकजना मेरो साथीले पनि दाउरा बोक्दै हुनुहुन्छ, ऊ अगाडि लखरक लखरक हिँड्दै हुनुहुन्छ। त्यसै गरी अब हाम्रो हेर्नुहोस् त गाउँघरको कस्तो राम्रो केतुकीको सर्र केतुकीले बारेको यस्तो खालको, माथिपट्टि नि केतुकी, तलपट्टि नि केतुकी, बिचमा सर्र हिँड्ने यस्तो राजावाला फिलिङ के त्यस्तो चाहिँ बाटो छ। माथितिर हेर्नुहोस् बिजुलीको पोल सर्लक्कको, कस्तो रमाइलो वातावरण छ। यसो जाडो बिदा, गर्मी बिदा, कुनै वर्षे बिदा, हिउँदे बिदा केही पर्छ भने तपाईँतिर सम्पर्क गर्नुहोस्। यतातिर पिकनिक खानलाई मजाको ठाउँ छ। मजाले जता पनि चौरहरू छन्, पिकनिक खाने, नाच्ने, गाउने, बजाउने। यहाँनिर चाहिँ मादलहरू, बाँसुरीहरू गाउँघरमा जति पनि छन्, मजाले आउँला, बसौँला, मजाले मकै भुटेर भट्टा भुटेर खाँदै रात बिताउँला, मजाले चाहिँ रातभरि क्याम्पिङ गरौँला के अरे खोलाको किनारमा। आउनु होला है साथीहरू, यसो टाइम मिलाएर छुट्टी मिलाएर प्लान बनाएर सम्पर्क गर्नुहोस् है मलाई। मजाले रमाउनु पर्छ। नाइट पुरै साङ्गीतिक साँझसहितको नाइट क्याम्प गरौँला।
लोकल कुखुराको चाहिँ साप्रा चपाउला मजाले रोस्ट बनाएर है। ल त्यो प्लान बनाउनुहोस् तपाईँहरूले, म चाहिँ बाँकीको अरेन्ज गर्छु। आउनुहोस् हाम्रो गाउँतिर एकचोटि। ल अगाडिको भिडियो चाहिँ फेरि आउनुहुनेछ थप, च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, नोटिफिकेसन अन गर्नुहोला, सम्पूर्ण भिडियोहरू अपडेट भइराख्नेछ। धन्यवाद।